हरि ओम। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। सबैजनाले हातमा फूल लिएर पुष्पाञ्जली वाचन गरौँ सँगसँगै। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवे वेदैशाङ्गपदा कर्मपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कृतकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वचनां वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गलङ्घयते गृहं यत्कृपां तमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यश प्रसादाख्यामि नारायण कथामिमम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासा ततो जयमुदीरयेत। श्री स्वस्थानी व्रत कथा आरम्भ। सबैजनाले फुल राखेर दण्डवत गरिदिनु। श्री स्वस्थानी व्रत कथाको 28औं अध्यायमा यहाँहरूलाई स्वागत गर्दै पूर्ण कथा श्रवणको लागि अनुरोध गर्दै कथा वाचन सुरु गर्दछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ता उपरान्त ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गएर चन्द्रावतीले ब्राह्मणीलाई ब्राह्मणहरू आएकोदेखि मलाई पनि केही ल्याइदेऊ भनी सुध्याइन्। ब्राह्मणहरूले, हे पापिनी, तँ अति पापिनी रहेछस्, तेरो निमित्त हामीलाई शर्म पर्यो। कसरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार नै सुकिगयो, यो भात रानीलाई भनी पकाइराखेको रहेछ, ल्याइदिएको छु भनेर सुम्पिदिए। चन्द्रावती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान हतार हतार गरिन्। त्यो ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा परी तँलाई धर्मको चेष्टा रहेन, मुख नधोइकन खा, हात नधोइकन खा, तेरो अवस्थादेखि हामी करुणा भयौँ, तँलाई उपदेश दिएर जान्छौँ, सुन। निरञ्जर निरङ्कार श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब व्रतको प्रभावले तेरो उद्धार होला। ब्रह्म हत्यादि पाप गरेकी भए पनि नाश होला भनी उपदेश गरी आफ्ना घर गएर चन्द्रावती ब्राह्मणीले बडो कष्ट र चेष्टाका साथ चार हात गोडा टेकी मुख धुन भनी साली नदीमा गइन्। तब नदी सुक्दै गइन्। चन्द्रावती ब्राह्मणी नाना तरहले रोई कराई गरेर माथि आई मुख नधोई खाउँ भनेर भात हातमा लिई भातै खरानी भयो। खरानी नै खाउँ भन्दा ठुलो बतास आई खरानी नै उडाएर लग्यो। तब रुख ढल्दा झैँ भूमिमा परी अत्यन्तै दुःख पाई 5 वर्षसम्म साली नदीका किनारमा मूर्छा परिरहिन्। फेरि चेष्टा भएर मैले कस्तो अपराध गरेछु भने नाना विषाद गरी दुःखका समुद्रमा डुबिरहेका थिइन्। ता उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा आए। तिमीहरू देवता हौ कि मनुष्य हो? म पापिनी, केही चल्न सक्दिनँ, केही देख्न पनि सक्दिनँ, केही खान पनि पाउँदिनँ, अन्नदान दिनुहोस्। हे पापले, के पापले मलाई यस्तो भयो, कसो गरी उद्धार होला भनिन्। यदि चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनेर हामी आएका छौँ। तँ पनि व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस् भने अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमा भन्दछन्, मैले अरू थोक पाप केही गरेको थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकेर गोडाले किल्ची मिल्काएको थिएँ, त्यही पाप लाग्यो। यहाँ आइपुगी त्यो नदी तर्दा डोलीदेखि खसी पौडिरहेथे। ठिक हो, कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरोस् भनेर उपदेश गरेर गएका थिए। अप्सराहरूले पनि उसै भने, श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्, मैले पनि अहङ्कार गरेँ, यो अवस्था भयो, अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भने अप्सरा छेउ गएर बिन्ती गरिन्, हे अप्सराहरू हो, श्री स्वस्थानी परमेश्वरीको व्रतविधि कसो हो, के के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नुहोस् भनी श्री चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय जातका फुल नाना उपचार तयार गरी औँसीमा ओमकार लेखी गङ्गाजलले स्नान गरी माला पहिराउनु र धूप दीप नैवेद्य फल फुल कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु र एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र ध्यान गर्नु र अर्घ दिनु, हे ईश्वरी भनेर वरदान माग्नु। उहाँपछि प्रसाद झिक्नु र उनी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 कुण्डका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा चढाउनु र 100 रोटी आफूले फलाहार गर्नु र रात्रिमा जागरण गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश भई दुःख भई सब नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानेस्, अब हामी जान्छौँ भनेर अप्सराहरू स्वर्गमा जाँदा भए। त्यहाँदेखि उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूले दिएको उपदेशको आधारमा साली नदीमा स्नान गरी एक चित्त एक भक्त भई नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन् र श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। यस्ता रीतले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि साली नदीमा आए। चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सराहरू छेउ गएर भने, हे अप्सरा हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमाको देखि स्नान गरी एक भक्त भई नित्य मध्याह्न कालमा श्री स्वस्थानीको पूजा गर्छु र अब व्रत गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ? यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, तेरो केही नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई हामीसँग संसर्गमा व्रत गर भने। चन्द्रावती ब्राह्मणीले लौ भनी साली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएका बालुवाको सामग्री सिद्ध भई भयो। त्योदेखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी भने अप्सरा छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीले दिव्य देह भएको देखे आश्चर्य मानि अप्सराहरूले भने, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाम पुण्यवती भनेर राख्यौँ। आफूहरूको संसर्गमा विधिपूर्वक व्रत गराएर चन्द्रावती ब्राह्मणीले पूजा गरिसकेर हातमा अर्घपातले स्तुति गर्न लागिन्। हे ईश्वर, अघि मैले अज्ञानले अहङ्कार गरी तपाईँलाई नाना तरहले निन्दा गरेको थिएँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वर, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहने भएकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार। हे पापी, हे परमेश्वरी, हे परमेश्वरकर्ता ब्रह्मा पनि तपाईँ एक मुखले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाउँ रहेकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी, अपतेज, वायु, आकाश यति पाँच थोक पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अति स्थूल पनि तपाईँ, यस्ती त्रैलोक्यनाथ तपाईँलाई फेरि कोटी कोटी नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रो पाएका शेष नाग भएर चतुर्मुख भएका ब्रह्माण्ड तिनले पनि नसकेको म जस्ताले कसो पो सकौँला भनी पापिनीहरूको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पाप गर्नुहोस् भनी अर्घ दिन र सम्पूर्ण पूजा सक्यो र अप्सराहरूले प्रसाद झिके, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्गमा गएर साली नदीका तीरमा तृष्णे छप्पाई तुल्याई श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जाग्या भइरहन् र उज्यालो भएर साली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 रोटी, यज्ञसूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत हातमा लिए, हे ईश्वरी, मेरा पुरुष यहाँ छैनन्, कसलाई दिउँ? मेरा स्वामी नम्रासितै चाँडो भेट होस् भनी साली नदीमा बहाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पाप नष्ट भएर अघिभन्दा पनि दिव्य देह भएर त्योदेखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरीको भनी बारम्बार प्रणाम गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमादे कुमारागस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा चन्द्रावती श्री स्वस्थानी व्रतकृत नामम अष्टविंशोऽध्याय समाप्त। यति सुनिसके पछाडि श्रोतागणहरूले आफूले चिताएको कुराका साथ फुल लिई मङ्गल चरण सँगसँगै स्तुति गाउनुहोला। उपनयतु मङ्गल सकल जय मङ्गलाय लय श्रीमान दिनकरण किरण निपोदित नलिन दलिन वीक्षण।
कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशभ्यो शुभ्ररहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्त तत्र कथाच्युतोदार कथा प्रसङ्ग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्र वीणा या वीणा बडदण्डमण्डितकरा या श्वेतमा पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विद्यैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसिन्धुर्वात् बुधत्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणेति समर्पयामि। नारायणेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर नमः। यति सुनिसके पछाडि श्रोता सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो मनको पुरा हुने वर माग्नु होला। श्री स्वस्थानी व्रत कथाको जय, श्री महादेवको जय, सतीदेवीको जय, जय जय श्री राधे श्याम।